यो आदिमा आकाशमण्डल र पृथ्वी सृष्टि गर्ने बाइबलको परमेश्वरको सुरु चाहिँ कहिले भयो त? अनि यो परमेश्वर कस्तो परमेश्वर हो त? अनि यो परमेश्वर को परमेश्वर हो त? कोही पनि शुद्ध छैन, न त क्रिस्चियन न त नन क्रिस्चियन, कोही पनि मानिस यहाँ शुद्ध छैन, पाप रहित छैन। अनि परमेश्वरले हरेकलाई यसरी पाप गर्नेहरूलाई चाहिँ न्याय नगरी छोड्नुहुन्न। अनि पाप उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदमा आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो भनेर लेखिएको छ। तर यो आदिमा आकाशमण्डल र पृथ्वी सृष्टि गर्ने बाइबलको परमेश्वरको सुरु चाहिँ कहिले भयो त? अनि यो परमेश्वर कस्तो परमेश्वर हो त? अनि यो परमेश्वर को परमेश्वर हो त? यस विषयमा बृहत रूपमा गहिरो छलफल गर्नेछौँ। आकाशमण्डल र पृथ्वीको सृष्टि गर्ने बाइबलको परमेश्वरको सुरु कहिले भयो त? अब हामी पहिला चाहिँ यस विषयमा हेर्नेछौँ। हाम्रो परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ। सबैभन्दा पहिले त पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर। कसै कसै मानिसहरूले भन्छन् येशू ख्रीष्टको सुरुवात त आजभन्दा 2000 वर्ष अगाडिबाट मात्रै भयो भन्ने पनि छ, तर त्यो सरासर गलत भनाइ हो। 2000 वर्ष अगाडि चाहिँ निराकार परमेश्वर जो वचन हुनुहुन्थ्यो, उहाँ आकारमा परिवर्तन भएर जो वचन हुनुहुन्थ्यो, वचनले देह धारण गरेर अर्थात् शरीरमा चाहिँ 2000 वर्ष अगाडि मानव मुक्तिको निम्ति, मानिसलाई पापबाट छुटाउन, मानिसलाई अनन्त जीवन दिन र मानिसमा शान्ति, प्रेम र विश्वासको स्थापना राख्नको निम्ति र सत्यको जानकारी दिनको निम्ति र जीवन कसरी जिउन पर्छ भनेर मानिसहरूलाई सिकाउनको निम्ति एक सत्य ईश्वर जो वचन हुनुहुन्थ्यो, जो निराकार हुनुहुन्थ्यो, उहाँ आकारमा परिवर्तन भएर उहाँ चाहिँ देह धारण गरेर पृथ्वीमा प्रकट हुनुभएको हो। तर येशू ख्रीष्ट पुत्र परमेश्वर हुनुहुन्छ। अघि मैले भने पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर हुनुहुन्छ र उहाँहरू त्रिएक हुनुभएकोले अनादिकालदेखि नै हुनुहुन्छ। अब परमेश्वर त्रिएक भनेको चाहिँ के हो त भन्दाखेरि उहाँहरू व्यक्तिमा तीन, पिता, पुत्र र पवित्र आत्मा, तर फेरि एक स्वरूप पनि, उहाँहरू एकै पनि हुनुहुन्छ। यो चाहिँ कसरी त भन्दाखेरि उदाहरणको लागि पानीबाट बरफ पनि बन्छ, पानीबाट बाफ पनि बन्छ। बाफ हेर्दा अलग्गै हो, बरफ हेर्दा अलग्गै हो, पानी हेर्दा अलग्गै हो। तर बगिरहेको पानीबाट बाफ कुन हो, बरफ कुन हो र पानी कुन हो भनेर हामी के छुट्याउन सक्छौँ त? छुट्याउन सक्दैनौँ। त्यस्तै गरी जब पिता, पुत्र, पवित्र आत्मा पनि एक हुनुहुन्छ, उहाँहरूलाई कसैले छुट्याउन सक्दैन। फेरि उहाँहरूले आफूलाई तीन व्यक्तित्वमा प्रकट पनि गर्न सक्नुहुन्छ र उहाँहरू एक पनि बन्न सक्नुहुन्छ। अनि परमेश्वरको अस्तित्व चाहिँ बृहत रूपमा विशाल र ठुलो र मानिसको समझभन्दा बाहिरको कुरा भएकोले मानिसहरूबाट परमेश्वरको अस्तित्वलाई स्पष्ट रूपमा, परमेश्वरको व्यक्तित्वलाई स्पष्ट रूपमा व्याख्या गर्न असम्भव छ। त्यसो भएको कारणले हामीले यति बुझ्नु जरुरी छ कि हाम्रो परमेश्वर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ। त्यसै कारणले येशू ख्रीष्टले मत्तीको पुस्तक 28 अध्यायको 19 पदमा भन्नुभयो, पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा पानीको बप्तिस्मा देऊ भनेर भन्नुभएको छ। र पिता पुत्रको विषयमा बाइबलमा धेरै ठाउँमा सङ्केतहरू पनि गरिएको छ। तर अहिले चाहिँ हामी पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको सुरुवात कहिले भयो भन्ने कुरामा ध्यान दिनेछौँ। वास्तवमा भन्ने हो भनेदेखि हाम्रो परमेश्वर चाहिँ पवित्र, पवित्र, पवित्र हुनुहुन्छ र परमेश्वरको सुरु कसैबाट भएको होइन, तर सबै कुराको सुरु भने चाहिँ परमेश्वरबाट नै भएको हो। किनभने परमेश्वर सबै कुराको सुरु हुनुभन्दा अगाडिदेखि नै हुनुहुन्थ्यो र वास्तवमा सुरुको सुरुवात पनि परमेश्वरबाट नै भयो। किनकि प्रकाशको पुस्तक 22 अध्यायको 13 पदमा लेखिएको छ, म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ भनेर परमेश्वर स्वयं आफै भन्नुहुन्छ। यसको अर्थ के हो त? पहिलो र पछिल्लो, आदि र अन्त्य पनि, अल्फा र ओमेगा पनि, सबै थोक उहाँ नै हो भनेपछि उहाँ अनन्त कालदेखि हुनुहुन्छ र अनन्त कालसम्म रहनुहुन्छ। सबै कुराको रचनाकार उहाँ हुनुहुन्छ। उहाँ कोहीबाट बनिएको होइन, उहाँ आफैमा पहिल्यैदेखि नै उहाँको अस्तित्व छँदैछ। उहाँ कोहीद्वारा निर्मित, कोहीद्वारा सृष्टि भएको, कोहीबाट जन्मिएको होइन। उहाँ पवित्र, पवित्र, पवित्र र एक सत्य अनि जीवित ईश्वर हुनुभएकोले उहाँ आफैमा अस्तित्वमा अनन्तकालदेखि नै, आदिकालदेखि नै, सुरुको सुरु हुनुभन्दा अगाडिदेखि नै उहाँ हुँदै हुनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 90 अध्यायको 2 पदमा यसरी लेखिएको छ, पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईले पृथ्वी र संसार सृजनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाई नै परमेश्वर हुनुहुन्छ, यसरी लेखिएको छ। त्यसै कारणले गर्दाखेरि हाम्रो परमेश्वर कोहीबाट बनिएको, सृष्टि गरिएको होइन। उहाँको सुरु पनि छैन र उहाँको अन्त्य पनि छैन। उहाँ आदिकालको सुरु हुनुभन्दा पहिलेबाट नै हुनुहुन्थ्यो। उहाँ समयको सुरु हुनुभन्दा अगाडिदेखि नै हुनुहुन्थ्यो र समयको अन्त भइसक्दा पनि उहाँ रहिरहनुहुन्छ। समयको घेराभन्दा बाहिर उहाँ रहनुहुन्छ, किनभने समयभन्दा महान हाम्रो परमेश्वर एक सत्य र पवित्र जीवित ईश्वर हुनुहुन्छ। हाम्रो पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर चाहिँ आफैमा सबै कुराले पूर्ण, सर्वसम्पन्न, कसैद्वारा सृष्टि नभएको, तर आफैमा एक जीवित पवित्र सत्य ईश्वर र अन्त्य नै नभएको, अनन्तसम्म रहनुहुने एकमात्र पवित्र र सत्य ईश्वर जो जीवित हुनुहुन्छ। बाइबलमा आदिमा आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर भनिएको परमेश्वर चाहिँ यस्तो परमेश्वर, उहाँ चाहिँ सत्य ईश्वर, उहाँ चाहिँ एकमात्र परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर। अब हामी पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर को हो भनेर पनि बुझौँ। अब उहाँ चाहिँ सृष्टिमा भएका सबै देखिने नदेखिने सजीव निर्जीव सृष्टिको सृष्टिकर्ता र हरेक कुराको अस्तित्वको एकमात्र स्रोत र एकमात्र पवित्र सत्य र जीवित ईश्वर हुनुहुन्छ। र उहाँ एक मात्रै सत्य, पवित्र, पवित्र, पवित्र र जीवित ईश्वर हुनुहुन्छ र उहाँ बाहेक अरू कोही पनि छैन। यही कुरालाई हामी बाइबलको खण्डबाट हेरौँ। यशैयाको पुस्तक 45 अध्यायको 5 पद र 6 पद यस्तो लेखिएको छ, म परमप्रभु हुँ अनि म बाहेक अरू कोही छैन, म बाहेक अरू कोही ईश्वर छैन। तैँले मलाई स्वीकार नगरेको भए तापनि म तँलाई बलियो पार्नेछु, ताकि सूर्य उदयदेखि लिएर सूर्य अस्तसम्म मानिसहरूले जानुन् कि म बाहेक अरू कोही छैन। म परमप्रभु हुँ र म बाहेक अरू कोही छैन। 7 पद, मैले उज्यालो बनाएँ र अँध्यारोलाई सृष्टि गरेँ, म उन्नति ल्याउँछु र संहार सृष्टि गर्छु, म परमप्रभुले नै यी सारा काम गर्छु भनेर परमेश्वर स्वयं आफै बोल्दै हुनुहुन्छ। यहाँबाट थाहा हुन्छ कि परमेश्वर बाहेक अरू कोही पनि छैन। हरेक कुरा मृत्युमा पनि परमेश्वरको अधिकार छ, जीवन दिने कुरामा पनि परमेश्वरकै अधिकार छ। सृष्टिमा भएका देखिने नदेखिने सजीव निर्जीव सबै सृष्टिमाथि एक मात्रै पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको अधिकार छ। अनि सबैको प्रभु, सबैको राजा, सबैको रचयिता र सबैको जीवनको स्रोत उहाँ नै हुनुहुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ भन्ने हामीलाई स्पष्ट हुन्छ। यशैयाकै पुस्तक 43 अध्यायको 10 र 11 पदमा यसरी लेखिएको छ। परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी, मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। म भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। अनि परमेश्वर चाहिँ एक मात्रै सत्य ईश्वर र उहाँ बाहेक अरू कुनै ईश्वर नै छैन। अनि उहाँभन्दा अगाडि अरू कोही थिएन, सबैभन्दा अगाडिदेखि नै उहाँ हुनुहुन्थ्यो, उहाँ थिँदै हुनुहुन्थ्यो। अनि उहाँभन्दा पछि अरू कोही हुने छैन। अनन्तैसम्म रहनुहुने, जसको अन्त्य नै छैन, त्यो जीवित, त्यस्तो पवित्र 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 शक्तिशाली, सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान, सार्वभौमिक पराक्रमी सत्य ईश्वर पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर मात्रै अनन्तकालसम्म रहनुहुन्छ, किनभने उहाँ चाहिँ सत्य ईश्वर हुनुहुन्छ भन्ने थाहा हुन्छ। किनकि यूहन्नाको पुस्तक 1 अध्यायको 3 पदमा लेखिएको छ, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। अनि यस भर्सबाट पनि हामीलाई थाहा हुन्छ कि परमप्रभुमा नै सबै कुरा बनिएको छ र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएको छैन। भनिसकेपछि हाम्रो परमेश्वर पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर चाहिँ कस्तो परमेश्वर त भन्दाखेरि सबै कुराको रचयिता, सबै कुराको स्रोत, सबै कुरामाथि अधिकार र प्रभुत्व गर्नुहुने, उहाँ मात्रै एक जीवित पवित्र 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 सत्य परमेश्वर हुनुहुन्छ, सत्य ईश्वर हुनुहुन्छ भन्ने हामीलाई थाहा हुन्छ। अब यस्तो सत्य परमेश्वर जो आदिकालदेखि नै हुनुहुन्छ, जो अनन्तैसम्म रहनुहुन्छ, उहाँको स्वभाव कस्तो छ त? अब यस कुरालाई पनि बुझौँ। परमेश्वरको स्वभाव चाहिँ पवित्र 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 छ र सत्य हुनुहुन्छ, न्यायशील, विश्वासयोग्य, अनुग्रहकारी, करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनमा बेखुसी हुनुहुने परमेश्वर, उहाँको स्वभाव चाहिँ त्यस्तो छ। अनि हाम्रो परमेश्वर चाहिँ न्यायशील हुनुहुन्छ। अनि उहाँ न्यायशील हुनुभएकै कारणले गर्दाखेरि अधर्म मन पराउनेहरू, पाप गर्नेहरू, अधर्म गर्नेहरूलाई उहाँले न्याय नदिकन छोड्नुहुन्न। उहाँले तिनीहरूलाई न्याय बिना यसै उम्किन दिनुहुन्न। अनि हरेक मानिसले पृथ्वीमा अधर्म गरेका छन्, हरेक मानिसले पाप गरेकै छ, हरेक मानिसले दुष्टाइ गरेकै छ, फटाइ गरेकै छ। कोही पनि शुद्ध छैन, न त क्रिस्चियन न त नन क्रिस्चियन, कोही पनि मानिस यहाँ शुद्ध छैन, पाप रहित छैन। अनि परमेश्वरले हरेकलाई यसरी पाप गर्नेहरूलाई चाहिँ न्याय नगरी छोड्नुहुन्न। अनि पापको फल चाहिँ मृत्यु नै हो, पापको ज्याला चाहिँ मृत्यु नै हो। हरेक मानिसलाई परमेश्वरले न्यायमा नपारिकन उहाँले त्यसलाई स्वतन्त्र छोड्नुहुन्न। चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो नन क्रिस्चियन होस्, जुनसुकै धर्मको, जुनसुकै जातको, जुनसुकै भाषा बोल्ने, जुनसुकै स्थानमा बसेका आदिवासी हुन्, चाहे हाम्रो पिता पुर्खा हुन्, चाहे हामीभन्दा पछि आउने पुस्ताहरू हुन्, यो पृथ्वीको उत्पत्ति भएकोदेखि, मानिसको सुरु भएकोदेखि मानिसको अन्तसम्मका हरेक मानिस पाप रहित हुने छैन, चाहे त्यो क्रिस्चियन होस् चाहे त्यो नन क्रिस्चियन होस्। र हरेकले गरेको पापको फल चाहिँ मृत्यु नै हो, हरेकले गरेको पापको ज्याला चाहिँ मृत्यु नै हो। तर क्रिस्चियनहरू चाहिँ कसरी बाँचे त? क्रिस्चियनहरू चाहिँ त्यो सजाय परमेश्वरको न्यायबाट उम्किएको छ। कसरी त भन्दाखेरि उसले भोग्नुपर्ने सजाय, उसले पाउनुपर्ने न्याय, उसले भोग्नुपर्ने मृत्यु, उसको पापको कारण उमाथि आउनुपर्ने सतावट, कष्ट, निन्दा, उमाथि ठुकाई कुटाई, मृत्यु चाहिँ येशू ख्रीष्टले भोग्नु भएको छ। हाम्रो रिस परमेश्वरले आफ्नो एकमात्रै पुत्रमाथि पोख्नु भएको छ। हामीले गरेको पापको सजाय, जुन पापको सजाय, जुन मृत्यु हामीले भोग्नुपर्ने थियो, त्यो मृत्युको भार, हामीले गरेको पापको दोष, हामीले भोग्नुपर्ने सजाय येशू ख्रीष्टले आफ्नो काँधमा राखेर कलवरीमा गएर हामी मर्नुपर्ने मृत्यु त्यहाँ उहाँ मर्नु भएको छ। अनि परमेश्वर न्यायशील हुनुहुन्छ र उहाँले त्यहाँ आफ्नो न्यायलाई जस्टिस दिनुभएको छ। परमेश्वरले आफ्नो न्यायिक कार्यलाई त्यहाँ न्याय दिनुभएको छ। अनि येशू ख्रीष्टको त्यो दुःख भोगाईमा, येशू ख्रीष्टको त्यो कष्ट भोगाईमा, येशू ख्रीष्टको त्यो शास्तिमा, येशू ख्रीष्टको त्यो मृत्युमा हामीले गरेको पापको मृत्यु जुन हामी मर्नुपर्ने थियो, त्यसको ज्याला, त्यसको ऋण त्यहाँ तिरिएको छ। त्यसै कारणले गर्दाखेरि आज प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नेहरूले पापको क्षमा पाएका छन्, किनभने परमेश्वरले हामीले भोग्नुपर्ने दुःख र कष्ट जुन हाम्रो पापको ज्याला हो, त्यो चाहिँ येशू ख्रीष्टमाथि राखेर कलवरीमा त्यहाँ आफ्नो न्यायिक कार्यलाई न्याय दिइसक्नु भएको छ। अनि येशू ख्रीष्ट पुनरुत्थान जीवित बौरी उठेर आउनु हुँदाखेरि चाहिँ येशू ख्रीष्टले हाम्रो निम्ति एउटा नयाँ जीवन, एउटा नयाँ आशा, एउटा नयाँ विश्वास, ब्रान्ड न्यू लाइफ परमेश्वरबाट येशू ख्रीष्टमा हामीले प्राप्त गरेका छौँ। ख्रीष्टले आफ्नो मृत्युमा त्यो जीवन हाम्रो निम्ति ल्याउनु भएको छ। बुझ्दै हुनुहुन्छ? क्रिस्चियनहरूले पश्चाताप गरेकै भरमा पाएको उद्धार मुक्ति होइन यो। हामीले मर्नुपर्ने मृत्यु येशू ख्रीष्टले मर्नुभएको छ। हामीले तिर्नुपर्ने ऋण चुकाइएकै छ। हाम्रो सजाय भोगिएको छ, हाम्रो ऋण चुकाइएको छ, हाम्रो पापको मृत्यु मरिएको छ। हाम्रो निम्ति दुःख भोगिदिने चाहिँ येशू हुनुहुन्छ। अनि येशूले भोग्नुभएको दुःख र कष्टमा नै हामीले चाहिँ स्वतन्त्रता प्राप्त गर्यौं अथवा हामी चाहिँ परमेश्वरको न्यायबाट बाँचेका हौं। यो सित्तैमा आएको उद्धार मुक्ति होइन। येशू ख्रीष्टले यसको मूल्य चुकाउनु भएको छ।
तर हामी मानिसको निम्ति चाहिँ सित्तैमा दिएको छ। मात्रै येशू ख्रीष्टको नाउँमा विश्वास गर्नु पर्यो, उहाँलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नु पर्यो, अनि मात्रै परमप्रभुबाट हामीलाई हाम्रो पापको क्षमा मिल्छ, किनकि हामीले भोग्नुपर्ने मृत्यु येशूले भोग्नु भएको छ। यसै कारणले गर्दाखेरि भनिएको हो, पृथ्वीमा मानिसहरूलाई उद्धार मुक्तिको निम्ति एउटा मात्रै नाम दिएको छ, त्यो नाम चाहिँ येशू नाम हो। त्यही भएर येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। कारण के रहेछ त? कारण चाहिँ हामी मर्नुपर्ने मृत्यु येशूले मर्नु भएको कारणले गर्दाखेरि येशूमाथि शरण लिनु जाने मान्छे, येशूमाथि भरोसा राख्ने मान्छे, येशूमाथि आड लिनु जाने मान्छेले चाहिँ ओत पाउँछ, शरण पाउँछ, कृपा पाउँछ, दया पाउँछ, करुणा पाउँछ र उसको मृत्यु येशूले मर्नु भएको कारणले गर्दाखेरि ऊ त्यो मृत्युमा पर्नु पर्दैन, परमेश्वरको न्यायमा पर्नु पर्दैन। तर जसले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेको छैन र ख्रीष्टले मेरो निम्ति मेरो पापको खातिर दुःख र कष्ट भोग्नुभयो भनी स्वीकार गरेको छैन, उसको पाप चाहिँ अहिले पनि उसकै थाप्लोमाथि छ, उसकै शिरमाथि छ। अनि उसको त्यो पापको ऋण नतिरिएको कारणले, उसको त्यो पापको प्रायश्चित नभएको कारणले परमेश्वरको न्याय उसमाथि दन्किनेछ। अनि परमेश्वरको न्याय उसमाथि दन्किँदाखेरि उसको पापको ऋण नतिरिएको कारणले उसलाई दोषी भेट्टाइनेछ। त्यसै कारणले गर्दाखेरि उसलाई न्यायमा पारिनेछ, अर्थात् अनन्तको निम्ति त्यो अन्धकारमा फ्याँकिनेछ, जसलाई नरक भनेर हामी चिन्छौँ। त्यसै कारणले गर्दाखेरि यूहन्नाको पुस्तक 3 अध्यायको 17 र 18 यसो भनिएको हो, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। यो चाहिँ किन हुँदो रहेछ त भनेर मैले तपाईलाई भनि नै सके, तपाईहरूले बुझिसक्नुभयो। अब परमेश्वर न्यायशील हुनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नो न्याय चाहिँ यसरी प्रकट गर्नुहुन्छ कि हरेक पापीलाई सजाय नदिई उहाँले उम्किन दिनुहुन्न। हरेक अधर्म मन पराउनेहरू, हरेक पाप गर्नेहरूले सजाय भोग्नै पर्छ। तर येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूलाई चाहिँ अब छुटकारा मिलेको छ, किनभने उनीहरूको निम्ति सजाय येशू ख्रीष्टले भोग्नु भएको छ। तर जसले ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेको छैन, उसको पापको भारी चाहिँ अझै उसकै काँधमाथि छ। उसको त्यो पापको ऋण तिरिदिने व्यक्तिसँग उसले त्यो पापको ऋण तिरी नमागेको कारणले, जो चाहिँ येशू ख्रीष्ट हो, अनि ऊ आफैले त्यो पापको साउ ब्याज तिर्नुपर्छ। अनि परमेश्वर चाहिँ न्यायी हुनुहुन्छ र उहाँले त्यस्तो पाप नतिरिएका पापको ऋण आफैमाथि भइरहेका मानिसहरूलाई न्याय नगरी छोड्नुहुन्न, उसलाई पापको ऋण नतिराई छोड्नुहुन्न। अनि उसलाई चाहिँ परमेश्वरले आफ्नो न्यायमा न्याय गर्दा दोषी भेट्नुहुन्छ अनि उसलाई अन्धकारमा फ्याँकिनेछ। यसरी चाहिँ नै परमेश्वरले आफ्नो न्यायलाई क्रियाशील गर्नुहुन्छ। अनि परमेश्वरले आफ्नो न्यायलाई न्याय नगरिकन छोड्नुहुन्न, अनि उहाँ त्यसकारण न्यायशील हुनुहुन्छ। तर उहाँले मानिस बाँचोस् भनेर आफ्नो एकमात्रै पुत्र दिनुभएको छ र यस पुत्र येशू ख्रीष्टले हाम्रो पापको ऋण तिरिदिनु भएको छ। यसकारण उहाँ अनुग्रहकारी, करुणामय, रिस गर्नमा धैर्यवान र दुःख दिनमा बेखुसी हुनुहुने पवित्र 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 सत्य र जीवित ईश्वर जो आफै प्रेम हुनुहुन्छ। यसरी चाहिँ परमेश्वरको अनुग्रह र न्याय कार्यान्वयन हुँदछ। बाइबलले आदिमा आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो भनेको परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ त तपाईहरूले बुझिसक्नु भएको छ। उहाँ चाहिँ आफैमा सबै कुराले पूर्ण र सर्वसम्पन्न, कसैद्वारा सृष्टि नभएको तर आफैमा एक जीवित पवित्र सत्य ईश्वर र अन्त्य नै नभएको अनन्तसम्म रहनुहुने एक मात्र पवित्र र सत्य ईश्वर जो जीवित हुनुहुन्छ। अनि उहाँ चाहिँ को हो त भन्दाखेरि सृष्टिमा भएका सबै देखिने नदेखिने सजीव निर्जीव सृष्टिको सृष्टिकर्ता र हरेक कुराको अस्तित्वको एकमात्र स्रोत र एकमात्र पवित्र र सत्य जीवित ईश्वर र उहाँ बाहेक अरू कुनै ईश्वर छैन, न त उहाँभन्दा अगाडि छ न त उहाँभन्दा पछि नै अरू कोही ईश्वर हुनेछ। अनि उहाँ चाहिँ कस्तो खालको परमेश्वर त भन्दाखेरि पवित्र पवित्र पवित्र, सत्य र जीवित परमेश्वर, न्यायशील र विश्वासयोग्य, अनुग्रहकारी, करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनमा बेखुसी हुनुहुने परमेश्वर, एकमात्रै सत्य ईश्वर। त्यसो भएको कारणले गर्दाखेरि हामी भन्छौँ पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर मात्रै एक सत्य ईश्वर हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि ईश्वर छैन। अनि उहाँ मात्रै सत्य हुनुभएकोले हामी उहाँलाई नै विश्वास गर्छौँ येशू ख्रीष्टको नाउँमा। अनि हामीले अनन्त जीवन पाएका छौँ भनी जान्दछौँ येशू ख्रीष्टको नाउँमा। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम, आशिष भइरहोस्। आमेन, आमेन, आमेन।